मजुवागढी डाँडा, यता पारी नेर्पा दोर्पा पारी पारी गाउँहरू। यो चाहिँ दिक्तेल नेपाल कम्युनिस्ट पार्टी माओवादीको अफिस। यो चाहिँ हेलिप्याड, यो भवन भन्छ यताकोलाई। म चाहिँ यतातिर जाँदैछु दिक्तेल लागेको बेला। र हामी चाहिँ यसरी जाँदैछौँ होइन, यिनीहरू तिनजना अघि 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 छ। मैले कपाल नकोरेको कस्तो भएछ, छ्या, कपाल नकोरेको ठिक्क। मेरो कान्छी रश्मि, रश्मि हेलो
कान्छी। हेलो गाइस,
कति राम्रो, त्यसको क्यामेरा कति राम्रो,
हामी चल।
कसो पुरै खाँदै थियो खसिहाल्यो नि। हामी चाहिँ अहिले
हामी चाहिँ
कालिका भगवती मन्दिर।
नै कसले भने कालिका भगवती भन्दैछ,
उसमा जान अरे।
देवी थान।
कसले भने देवी थान कहाँ हो पल्लवी भन्दा मजुवागढी जाँदैछौँ। यहाँ माथि चाहिँ गढी छ।
म झगडा त कहाँ माथि, हामी देवीथान मात्रै जाने हो।
पहिला पहिला हाम्रो राजाहरूले, किराँत राजाहरूले शासन गरेको ठाउँ जाँदैछौँ। केटाकेटी दौडिँदैछ। अब हामी उकालै उकालो भर्याङ चढेर जान्छौँ। अखेटै अखेटा खुड्किलै खुड्किला छ। यहाँ माथि फुलको बगैँचा छ, त्यो पनि म हजुरहरूलाई देखाउँछु।
म त्यो खिच्नु भन्नु बिर्सिनु भयो।
दिक्तेल बजार तल देखिएको चाहिँ यो अगाडिको कान्छी, त्यो पल्लवी मोटी मेरो छोरी, अर्की माइली, तल देखेको दिक्तेल बजार। हामी माथि चढ्दैछौँ।
यता देखाउनु न, यता देखाउनु न, यता देखाउनु न, कस्तो मुला रहेछ हौ।
ऊ अगाडि फुच्चे कुदिरहेको छ, देखिएकै छैन। माइलीको छोरी सेरा हजी,
सेरोको थुङ्गे
like monkey, he is hanging here.
फेरि किन्नु नि त।
ए मङ्की हो यो मङ्की।
एक पिस।
दिक्तेलभन्दा माथिको त्यो डाँडा चाहिँ मुरे, पारी नेर्पा, यता पारी नेर्पा दोर्पा। यो अल्छीहरू साह्रै ढिलो हिँड्छ।
मामा मैले मिनी।
यो चाहिँ नगरपालिकाले खासमा फुलै फुलको पहाड, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले फुलै फुलको पहाड योजना अन्तर्गत चाहिँ दायाँ बायाँ फुलहरू रोपेको छ। तर फुलहरू प्रायः जसो एक वर्षै छ, बहुवर्षे लङ लास्टिङ टिक्ने खालको फुलहरू चाहिँ रोप्न सक्यो भने अझै राम्रो हुन्छ। यो चाहिँ मेरो सजेसन। तर not bad, जति गरेको छ त्यो पनि नराम्रो चाहिँ होइन, होइन। यो माथि हिन्दूहरूको अब देवी थान छ, त्योभन्दा माथि हाम्रो राई किराँत राईहरूको चाहिँ त्योभन्दा माथि चाहिँ हाम्रो किराँतहरूको गढी छ, मजुवा गढी। त्यही गढीको नामबाट पनि हाम्रो नगरपालिकाको नाम चाहिँ रूपाकोट मजुवागढी नगरपालिका राखिएको हो। हामी आज त्यही गढी आसपास जाँदैछौँ। हेरौँ कतिसम्म हिँड्न सकिन्छ। साँझ परिसकेको छ, हतार पनि छ।
अधिकृत हुनु है, जसरी भए पनि छिटो है,
यस्तो कुरा त सब यो साउन्डहरू त सब म उ गर्छु नि त, अर्को नयाँ लगाउँछु नि त।
2-3 वर्षभित्रमा अधिकृत। अबको 2 वर्ष अब सुस्मीले पठाउन थाल्छ पैसा, अनि
सुस्मीले चाहिँ मलाई नि पठाउनुको लागि कमाउनु गएको होला।
1 वर्षको लागि त पठाइदिन्छ, अधिकृत भएर तिर्नु न।
तिर्छु
म भन्नु
तैँले भनेर तेरो पावर लाएर मैले बाँच्नुपर्ने
त्यसले भनेको
यस्तो कुरा। ल है, यो फुलै फुलको पहाडमा अलिअलि फुल चाहिँ फुलेकै छ।
केही गरेन है।
एक वर्षे फुलहरू रहेछ, बहुवर्षीय फुलहरू लगाउनु जरुरी छ, लङ लास्टिङ। उफ, यो उकालो हिँड्न साह्रै गाह्रो भयो, नाक ठोक्किने उकालो।
कहिले चढिसकिएन। जनप्रतिनिधिहरूसँग विकासको राम्रो एउटा योजनाको खाका नहुनाले गर्दा यसरी अनावश्यक पैसाहरू खर्च हुन्छ। यो मजुवागढीमा योभन्दा माथि डाँडा छ, डाँडाबाट अझै कति धेरै राम्रो राम्रो भ्यूहरू देखिन्छ। अनावश्यक करोडौँ खर्च लाएर यसरी आफैमा यो डाँडा छ, कति सुन्दर छ, कङ्क्रिटले भ्यू टावर बनाएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ यो फुलै फुलको पहाडमा आएको छौँ। फुलै फुलको पहाड बनायो, एकदम सुन्दर कुरा हो। तर यो भ्यू टावरको आवश्यकै छैन, किनभने यो आफै डाँडामा छ। भ्यू टावर भनेको चाहिँ यो वरिपरिको ठाउँहरू हेर्नलाई आवश्यक हुन्छ। डाँडाबाट सबै वरिपरिको भ्यूहरू देखिन्छ। ल हेर्नुहोस्, म धेरै तल गहिरामा छु। दिक्तेल बजार सदरमुकाम, पहिलाको सदरमुकाम, अहिलेको नगरपालिका रहेको ठाउँ त्यो भयो। र पनि त्यो भ्यू टावर किन बनाइयो? अनि यो विकास निर्माणको नलेज नहुनाले गर्दाखेरि यस्ता अनावश्यक खर्चहरू, राज्यको पैसा दोहन भइरहेको छ। त्यो राज्यको पैसा भनेको हामीले गरेको खर्च, हामीले हाम्रो पैसा हो, हाम्रो श्रमबाट 1% 1% हाम्रो करबाट काटिएर जम्मा भएको पैसा यसरी खर्च, अनावश्यक खर्च भइरहेको छ। यो फुलै फुलको पहाड सुन्दर छ, एकदम राम्रो छ, जे गर्यो यो राम्रो छ। यो मऱ्यो भने अर्को साल पनि बाँच्छ, काटिदिनुपर्छ। यही फुल छ, राम्रो छ। तर त्यो माथिको चाहिँ भनेको चाहिँ अनावश्यक खर्च हो। तल दिक्तेल बजार छ। यो फुलै फुलको पहाड मजुवागढीको डाँडातिर निस्किँदैछौँ हामी। छोरा अगाडि गइसकेको छ, बहिनीहरू दुईवटा छ, छोरी आउँदैछ। दुईतर्फ नै यो खुड्किलाहरूको दुईतर्फ नै फुलहरू लगाइएको छ। यसरी सुन्दर सुन्दर फुलहरू लगाइएको छ। यो मौसमी फुलहरू रोप्न पाए झन् राम्रो हुन्थ्यो होला सायद। यो अनावश्यक ठाउँमा डाँडा बनाएको छ, हेर्नुहोस् गाई, सबैजना गाइजहरू। यो चाहिँ मलाई सबैभन्दा मन नपरेको कुरा। डाँडाबाट सबै कुरा देखिन्छ, यो टावरको आवश्यकै छैन। राज्यको दोहन, अनावश्यक ठाउँमा खर्च। हेर्नुहोस् त, यो के आवश्यक छ यसको? अलरेडी त्यहाँबाट सबै चिज देखिन्छ। छोरो चाहिँ यसरी अगाडि अगाडि आएर पोज दिँदैछ, अल्छी। पारी देखिएको गाउँ के अरे बामराङ हो। हामी यहाँ माथिसम्म चाहिँ आउन सक्यौँ, समयको पाबन्दीलाई ख्याल गर्दै। अब अझै माथि चाहिँ चढ्न सकिने कन्डिसन खासै देखिएन। राम्रो दृश्य देखिएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यिनीहरूको टिकटक हेर्ने, टिकटक टिकटक हेर्ने, त्यहाँ टिकटक, यिनीहरूको टिकटक। हामी चाहिँ यहाँ कठिन परिस्थितिमा छौँ।
म चाहिँ नदेखाउनु है मम्मी, यस्तो नाङ्गै छु कस्तो हौ।
कहिले नाङ्गे हुन लाग्छ त।
लु खोलेर देखाउँछु कस्तो रिस उठ्दो। पारी पारी आएको।
छोरो चाहिँ बोकी माग्यो झर्ने बेलामा, अनि छोरोलाई चाहिँ अब यो उसको उमेर 6-7 वर्षको हो नि त, यो उमेरमा एकदमै धेरै क्युरिसिटी धेरै हुने रहेछ कि, अनि क्युरियस अनेक प्रश्नहरू गर्छ। म चाहिँ जवाफ दिँदा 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 नि फेरि बोकी माग्यो तिम्मालाई, बहिनीको छोरा हो।
अनि के के अनेक प्रश्नहरू गर्छ, म उत्तर दिन्छु, कुराहरू भन्छु, बुझाउँछु, गाउँठाउँहरू देखाउँछु, के गर्ने कस्तो बन्ने भनेर अनेक सिकाइरहेको छु। अनि ऊ चाहिँ एकदम मेरो कुरा चाखले सुन्छ क्या, यो जुन कसरी भयो होला, घाम किन अस्ताउँछ, यस्तो यस्तो क्वेसनहरू गर्छ क्या। यो एकदमै सुन्दा पनि एकदमै के डेन्जर डेन्जर क्वेसनहरू गर्ने। अनि तिमीमा किन जुन चाहिँ कहिले पुरै हुन्छ, किन कहिले चाहिँ आधा हुन्छ, किन अँध्यारो हुन्छ, यस्तै यस्तै क्वेसनहरू गरेर मलाई चाहिँ हत्तै खेलाइरहेको थियो। अनि मैले चाहिँ आफूले जाने जति सबै कुरा उसलाई बताइरहेको थिएँ कि, अनि बताइरहेको थिएँ। अनि सोलर सिस्टमको बारेमा बताएँ। अनि यसरी उज्यालो हुन्छ, यसरी अँध्यारो हुन्छ, पृथ्वी यस्तो छ, यसरी घुम्दै जाँदाखेरि अनि सनलाइट पर्छ, अनि यसरी सनसेट हुन्छ भनेर अनि सबै कुरा बताउँदै बताउँदै हामी चाहिँ दुईजना गफ गर्दै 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 ओह्रालो झऱ्यौँ। अनि ओह्रालो झऱ्यौँ, ऊ चाहिँ साँझ परिसकेको थियो, अलिअलि डराए पनि, त्यही भएर पनि मैले उसलाई बोकेको खासमा चाहिँ। अनि ए कति उसको क्युरियोसिटीहरू, यो रुखको पात किन झर्छ, जुन झर्छ कि झर्दैन, यस्तै यस्तै क्वेसनहरू सोधेको छ, सोधेको छ, म उत्तर दिएको छु, दिएको छु, उसको क्युरियोसिटी मेटाएको छु, मेटाएको छु।
कति भएको चाहिँ? 400 के?
यसरी नै ओह्रालो झऱ्यौँ हामी। अनि ओह्रालो झर्दै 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 गयौँ। अनि कति क्वेसनहरू के, यो बाटो कहाँ पुग्छ माथि होइन, त्यो घाम किन माथि देखिन्छ, जुन किन, मुन चाहिँ किन माथि देखिएको, सन चाहिँ किन मुन र सन सँगै किन राइज नभएको, यस्तै यस्तै अनेक क्वेसनहरू गरेको गरेकै।
तिम्रो त थोरै नै छ,
अनि यो पृथ्वी चाहिँ कसरी घुम्छ, पृथ्वी घुम्दा हामी घुमेको किन थाहा पाउँदैनौँ, यस्तै क्वेसनहरू गरेको गरेको थियो।
25 26 मात्रै छ।
अनि हामी झऱ्यौँ तल, झरेर नि होटल भिलेजमा चाहिँ अनि हामी खाजा खानलाई छिर्यौँ। अनि हामीले चाहिँ खाजामा मोमो, स्पेसल पोर्क मोमो अनि मगायौँ। केटाकेटीहरू मजा मानिराखेको थियो, किनभने उकालो चढेर झरेको, थाकेको पनि थियो, भोकाएको पनि थियो। अनि मोमो मगायौँ। त्यसपछि
दामी।
सेकुवा चाहिँ एकदमै मिठो थियो है, एकदमै मिठो थियो। सेकुवा मगायौँ, सेकुवा खायौँ। यस्तो मिठो, यत्तिको मिठो सेकुवा मैले कहिले खाएको थिइनँ कि, चरप जरप जरप। हामी त्यति बेला तिहारको बेला थियो, त्यही भएर गेस्टहरू पनि कम। निशान दाइ आएर सोध्दै हुनुहुन्छ कस्तो लाग्यो कस्तो भयो भनेर। एकदम मिठो भएको थियो होटल भिलेजमा। एकदमै दिक्तेललाई सम्झना छ, माया छ। Thank you.